मनपर्छ क्या। अब तपाईँलाई हेरेर पनि थाहा भइसक्यो होला होइन, ठुलो ठुलै हुन्छ।
छ्या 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 यो ए सानो हिलोमै टेक्नु भयो के म? त्यसो नभन्नुहोस् न बिचरा। के छ हजुरको हालखबर?
यस्तै हो क्या मान्छे, अब यतिको लाइभ आएर बस्न सक्दैन, बोल्न सक्दैन, लेख्ने त्यही हो, खुट्टा त तान्नै तानिहाल्छ, यो यस्तो हो त्यो त्यस्तो।
त्यही भनेर अगाडि धेरै अगाडि बढ्नु हुँदैन, ठिक्क अगाडि बढ्नुपर्छ।
आफू
धेरै अगाडि बढ्यो भने मान्छेले दुश्मनहरूले खुट्टा तान्छ।
म त खाली भाँडो हो अरे, केही छैन, भरिहाल्छ नि। बुस्टिङ लाग्यो
खाली भाँडा हो भरिहाल्छ, भर्न चाहिँ भर्नलाई पनि मेहनत गर्नुपर्छ।
गाइज, बुस्टिङ आयो हाम्रो पनि
सबजना यसो सर ट्याप्टा गर्नु त गाइस पेल्यो त हो हामीलाई, ठुलै भएर म च्याप्या हो कि।
गाइज, बुस्टिङ एउटै लागेन यार बुस्टिङमा।
दिपिका
हजुर
कुन ठाउँबाट हो हामी हजुर?
म झापा
अहिले पनि झापाै हो?
हो।
झापामा यत्रो ठुल्ठुलो नरिवल कहिलेदेखि फल्न थाल्यो? त्यो सुपारी
एकदम धेरै भइसक्यो, धेरै भइसक्यो यस्तो फलेको।
सुपारी यत्रो ठुल्ठुलो त फल्थेन हौ पहिला त।
हो र? नरिवल त फल्थ्यो होला नि त।
नरिवल सम्झ्यौँ कि सुपारी, तर फेभरेट त सुपारी हो नि नरिवल भन्दा पनि झापामा।
मलाई त नरिवलै मनपर्छ।
त्यसमा त अलिअलि झोल हुन्छ नि त,
अनि त्यो झोलै नभएको त के मिठो हुन्छ र भने कि
झोलले त बगाउँछ हौ।
बगाउँदैन, हल्का ऊ मात्रै हुन्छ।
झापामा अमला होला हो भन्नुहुन्छ, अमला यत्रो हुन्छ र? हजुर अहिले झापामै हो?
हो, तपाईँ कता हुनुहुन्छ अहिले? विदेशमा हो?
म काठमाडौँमा,
ए म पनि काठमाडौँमै छु त। कहाँ हुनुहुन्छ तपाईँ?
म स्वयम्भू
म बौद्ध,
मन्दिरभन्दा कता,
त्यतै आसपासै।
पिपलको बोटभन्दा कता?
त्यो पिपलको बोटदेखि तल त्यो एउटा चौतारी छ नि, त्यही चौतारीतिर।
चौतारीमा बस्नुहुन्छ कि चौतारी छेउको घरमा?
चौतारीमा पनि बसिरहेको हुन्छु।
अन्त काम नहुने मान्छेहरू जहाँ पनि बसिन्छ। मेरो त जागिर छ, म खलासी गर्छु क्या त्यतातिर, चाबेल बौदा गोर्खु स्वयम्भू आओ आओ सबैजना।
तपाईँको के को जागिर छ? ए होइन, तपाईँले खलासी गर्नुहुने रहेछ। तपाईँले बोल्नु भन्नु त एकचोटि खलासीले कसरी भन्छ?
स्वयम्भूबाट स्टार्ट हुन्छ।
अँ ल भन्नु त।
स्वयम्भू कलङ्की चढौँ चढौँ सबैजना, त्यहाँबाट फेरि कहाँ झर्ने, त्यहाँबाट फ्याट्ट झरौँ धोबीघाट।
होइन, अह तपाईँले मिलाउनु नि भएन, तपाईँ खलासी होइन रहेछ।
तपाईँलाई थाहा छ
त्यसरी भन्दैन नि त, मलाई आउँदैन। तर अर्को म खलासी होइन नि त, मलाई थाहा छैन।
कसरी भन्छ भन्नु, कसरी भन्छ भन्नु त? तपाईँले सुन्नुभयो होला नि त।
सुन्न त सुनेको तर भन्नै आउँदैन।
स्वयम्भू कलङ्की सीतापाइला, ए कलङ्की भन्दा अगाडि सीतापाइला हो कि कलङ्की पछाडि सीतापाइला? स्वयम्भू सीतापाइला कलङ्की गोर्खु धोबीघाट कोटेश्वर कोटेश्वर कोटेश्वर। अब त आयो होला।
ए तपाईँलाई त झापातिरको चाहिँ खलासी राख्दा ठिक्क हुने रहेछ, काठमाडौँको अलिक भएन।
खलासी होइन नानी, म ड्राइभर हो। बरु तिमीलाई राखौँला,
ए तपाईँ ड्राइभर हुनु, मलाई खलासी राख्ने?
यस्तो हुन्छ है भनेर सोचेको मात्रै हो। म त्यो खलासी गरेर ड्राइभर भएको होइन, म एकैचोटि ड्राइभर भएको सिकेर गरेर होइन।
मोरा त खलासी नै पो रहेछ अरे।
ड्राइभर अरे क्या उहाँ।
अब यो फोटोमै देखिरहेको छु त, स्टिङ समातेर बसिरहेको छु त म।
खलास। कहाँको फोटो?
प्रोफाइल हेर्नु त,
ए आमाम भाइरल पो रहेछ त, हल्का रमाइलो भने के हो त रहेछ। के हो, पुरा भाइरल मान्छे पो रहेछ।
कसले भने
अनि यत्रो फलोवर्स छ त कहाँबाट आयो त?
चोरेको नि अब तपाईँले।
मलाई पनि फलो गर्नु भनिदिनु नि तपाईँको साथीहरूलाई, मलाई पनि फलो गर भन्नु नि, भाइरल बनाऊ भन्नु नि।
त्यस्तो काम गरिनँ मैले।
कस्तो कस्तो काम गर्नुहुन्छ तपाईँ भन्नु त?
मैले त यात्रा गर्दा गन्तव्यसम्म पुर्याउने काम गर्छु, बाटो बिचमा छोडिन्न।
दायाँ बायाँ गर्नुहुन्छ कि हुन्न?
नै नै नै, त्यस्तो पाप लाग्छ। कोल्ला कोल्ला विष्णु विष्णु विष्णु, पाप लाग्छ मलाई त। त्यस्तो काम गर्दै गर्दैन।
अस्मिताको बिएफ हो अरे। हो तपाईँ अस्मिता को? अस्मिता तपाईँ गर्लफ्रेन्ड हो?
अस्मिता होइन सुस्मिता होला, राम्रोसँग पढ्नु।
ए सुस्मिता। ए तपाईँ गर्लफ्रेन्डको नाम? युट्युबमा कति छ उसको भिडियोहरू? ए युट्युब पनि छ।
नै नै केही छैन साला, गर्लफ्रेन्डै नहुने मान्छेको युट्युब हुन्छ? राणै हो म त।
सुस्मिता अँ। तपाईँ राणै हो? अब राणै बस्ने कि गर्नु?
राणा शासनको पालाको त होइन, जेनजीकै हो हुन चाहिँ, तर राणा शासनै हुन्छ, राणै छ।
ए
तपाईँले के सोचेर ए गर्नुभयो?
धेरै कुरा सोचेँ नि, सोच्न त अब के भन्नु, यहाँ भन्न मिल्दैन। Thank you.
धेरै कुरा सोच्ने होइन, सोच्नु अलिकति सोच्ने, त्यो गरेर देखाउने, त्यसपछि फेरि सोच्ने हो। जिन्दगीमा हामी नेपालीले चाहिँ के सोच्छ भने धेरै ठुलो ठुलो सपना देखिरहेको हुन्छ क्या। सानो सपना देख्नु, त्यो पुरा गर्नुहोस्, फेरि अगाडि बढ्नुहोस्, सबै पुरा हुन्छ।
म र यत्रो गर्दा नि पेसेन्जरलाई बाटोमा मुताउने काम पनि गर्छ।
अब प्यासेन्जरको गाडीमै मुत्नु भन्छ त, रोकिदिन्छु नि मैले त बाटोमा। अस्ति काठमाडौँबाट झापामा गाडी लिएर गएको थिएँ मैले होइन, उहाँ म ट्याक्सी चलाउँछु क्या,
ए अँ, ट्याक्सी आउँछ काठमाडौँबाट झापा?
रिजर्भमा आउँदैन,
ए अँ, रिजर्भमा।
रिजर्भमा गएको थियो 10,000मा। विदेश
10,000मै आउँदो रहेछ काठमाडौँबाट झापा।
कुवेतबाट आएको मान्छे पैसावाला, टक्क आफू त ड्राइभर परियो। बाटो बिचमा गएर अम्ला देखाउँछ क्या यसरी।
ए औँला देखाउन चाहिँ के गर्नु त?
अब मैले त अर्कै सोचेँ नि, पिसाब लाग्यो होला भने, हामी छोरो मान्छेले यस्तो भनेपछि पिसाब लाग्यो होला, गाडी रोकिए। तर अम्ला उसले कान्छी अम्ला चलाउँदो रहेछ क्या धेरै,
कसरी चल्छ र कान्छी औँला?
अरूले त अर्कै अम्ला चलाउँछ होला।
तपाईँ त कुवेतमा हुनुहुन्थ्यो अरे त, कहिले आउनुभएछ नेपाल भन्ने यहाँ?
नेपालमा आएर मैले तहल्का मचाइसक्यो।
ए नेपाल आउनुभएको हो?
बाई थोते भन्नुभएको छ, बाई हजुर। आमा जाने बेलामा पनि सम्झेरै जाने नानी, खुसी लाग्छ।
तपाईँ थोते हुनुहुन्छ, तपाईँको दाँत छैन।
हजुर
तपाईँ थोते के हो, दाँत छैन यी गर्नु?
होइन, दाँत भएर पनि थोते भन्छ। माथि नाम हेर्नु, नामै नहेरी त्यस्तै भक्लक भक्लक ढुङ्गाले तिनिक तिनिक तन्काउनु।
ए नाम हल्का रमाइलो रहेछ नि त। ए थोते सोते भन्दा रमाइलो।
हल्का रमाइलो त्यो उसमा हो, ट्रेन्डिङमा हो। त्यो भित्रको नाम के छ नौरानको?
प्रदीप थोते भाइ, ए पोथे भाइ, थोते भाइ।
अनि अनि अनि
ए
तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर इलाम हो।
सुते अरे, सोध अरे, के लेखेको? के लेखेको नयाँ त
इलाममा तपाईँले गेम पठाउनु भएको थियो, मैले त फ्याट्टै काट्यो।
नखेल्ने।
होइन पठाउनु भएको थियो, मैले त यो ऊ आएको जस्तो लागेर काट्यो।
बर दुबईमा थियो त थोते अरे। ला सबैले त।
अघि झापा भन्नुभएको थियो, अहिले इलाम भन्नुभयो त।
घर इलाम हो, बस्ने झापा हो म।
अहिले काठमाडौँ भन्नुभएको थियो।
काठमाडौँ घुम्न जाने हो म, यस्तो भन्दिनँ।
जिन्दगी यस्तै हुन्छ नानी।
बिचरालाई त यस्तो नभन्नु अरे, नामै रहेछ के थोते, मैले भनेको हो, नामै रहेछ हौ।
होइन थोते भन्दा मलाई गर्व लाग्छ, किनभने मेरो दाईहरू दिजूहरूले राखिदिनु प्यारो नाम हो मेरो थोते। नौरानको नामले त चिन्दै चिन्दैन।
यो विन्टर के भन्छ त्यो
ट्याप गरौँ न गाइजहरू,
बिचरा अहिले त भैँसीको दाँत हालेको छ अरे।
भइसक्यो हालेको
दाँत त छ कि त्यो त्यतिकै जिस्क्याउने नाम अरे क्या, नभएर होइन अरे। छ दाँत नहुने मान्छे थोते बोलिहाल्छ नि। थोते
दाँत छैन त।
ए छैन रहेछ।
एनिवे हजारमा पनिसमेन्ट हुन्छ है
हजारमा पनि ल।
दिपिकाजी। सबजना एकचोटि पेलौँ त गाइज, सर ट्याप ट्याप गरौँ त। यो रमाइलो उयो गफ मात्रै धेरै भयो क्या यार। तर खासमा तपाईँ कहाँ बस्नुहुन्छ, झापा कि इलाम हो कि काठमाडौँ?
म अहिले झापा हो,
घरै झापा हो कि
बस्ने झापा हो, घर इलाम हो।
झापा कहाँनिर? बिर्तामोड भन्दा कता?
बिर्तामोड
त्यो
उयो बिर्तामोड भद्रपुर रोड।
मङ्गलबारे भन्दा कता?
त्यस्तो मङ्गलबारे चाहिँ कहाँ छ हौ यहाँ झापामा फेरि?
ए थिएन, म फेरि झटारो हानिरहेको हुन्छु क्या, ठ्याक्कै लाग्छ कुनै कुनै बेला त। विजय साई जस्तो हो क्या म चाहिँ।
तपाईँ घर चाहिँ कहाँ हो त नेपालमा? घर चाहिँ कहाँ हो?
मोरङ
मोरङ हो। अनि मोरङको मान्छेलाई बिर्तामोडको थाहा हुँदैन हावा जस्तो।
थाहा छ त, त्यही भएर त मङ्गलबारे कता हो,
अनि मङ्गलबारे त उता हो नि त, इटरी जाने बाटोतिर।
मोरङमा पर्छ।
हावा बोल्छ केटो अरे। गाइस 2 रोज इन्टु 3 आएको छ। ल त 1000मा पनिसमेन्ट अरे, 2000 ल्याएर टाउको खुट्टा माथिबाट।
दुईटा फुल हानम गाइजहरू। युके हो मेरो घर चाहिँ, युके हो। मेरो दादाले भनेपछि मैले झुट बोल्नु मिल्दैन,
ए
युके हो मेरो घर। तपाईँ आउनुहुन्छ युके? ग्रिन कार्ड पर्दैन हौ, त्यहाँबाट 300 भाडा लाग्छ होला झापाबाट।
300 भाडा लाग्ने ठाउँ भनेपछि त यहाँबाट 300 त इलामै पुगिन्छ भाइ, आफ्नै घर गइ।
त्यो त मासतिर जानु परेन, तलतिरै जानु।
तलतिर त के?
युके हो क्या, युके पुऱ्याइदिनु भनेर बसमा चढ्नु न, काँक्रा भिट्टाको बसमा चढ्नुपर्छ।
अनि युके भन्नु?
उदयपुर कटारी, युबाट उदयपुर, केबाट कटारी, काँक्रा भिट्टाको बस सर्र कुदिरहेको हुन्छ।
ए
आउनुहुन्छ नि आउनुहोस्, welcome छ तपाईँलाई।
अब बोलाइहाल्नु पनि, नआए पनि आउनु पर्ला।
कुखुरा त काटेर दिन्न, ज्यान ठुलो छ, धेरै खाइन्छ होला, तर स्वागत चाहिँ छ।
ज्यान ठुलो भएको मान्छेले धेरै खान्छ भन्ने हो। म मासु नै खान्न,
के खानुहुन्छ त?
म त दही खान्छु, घिउ खान्छु, मही खान्छु।
घिउ त सकिया छ, छिमेकीबाट लिएर भए पनि दिउँला। आउनुहोस्।
गाई भैँसी पाल्नु भएको छैन?
कोही आउनु भएको साइडमा?
त्यो साइडमा राखेको सँगै युके लग्नलाई के हामी दुईजना जाउँ भनेर।
हेलो हेलो, उहाँ बोल्न मिल्छ कि
उहाँ बोल्नुहुन्न।
अनि लाटा लुटीलाई किन छेउमा राखेको त?
अब तपाईँ थोते उहाँ लाटो त्यस्तै हो, म त भेला गर्ने।
हेलो, म्युट खोल्नु न, उहाँले बोलिरहनु भएको छ।
बोल्नु भयो र?
अँ, मैले सुनिरहेको छु।
एसएस बोल्नु त।
म्युटमा छ त अनि कसरी बोल्छ त?
ए म्युट खोल्नु त एसएस। बोल्नुहुन्न क्या उहाँ कहिले पनि?
जन्मैबाट?
होइन, उता जन्म त होइन, बोली त आउँछ कि, तर लाइफमा बोल्नुहुन्न क्या।
अनि त्यस्तो मान्छे किन लाइफ बसेको त फेरि?
अनि के नबोल्दा चाहिँ नआउनु त?
अब यसरी थुतुनो यसरी देखाएर मात्रै हुन्छ त, बोल्न पनि पर्यो नि त।
यहाँ थुतु नै देखाएको छैन, तपाईँले कहाँबाट देख्नुभयो थुतुनो? ल भन्नु।
फोटो त फ्रेममा पनि हेरेँ,
फोटो पनि यहाँ उहाँको फोटो पनि छैन अनि। ल भन्नु।
त्यसो भए मान्छे होइन,
एलियन हो त, एलियन।
एआई होला। त्यो भए एआई हो, एआई।
ल तपाईँको पनिसमेन्ट, पहिलो पनिसमेन्ट टाउको तल खुट्टा माथि गर्नु। अनि
त्यो पनिसमेन्ट कुरा भएको थियो र
ए अघि 1000मा भनेको थिएन, मेरो 3000 भयो। अब दोस्रो पनिसमेन्ट तपाईँ चाकमा चप्पलै चप्पलले हान्नु 30 चोटि, नभए उठबस गर्नु 30 चोटि। जे
गजब बेइज्जती हो र नि भाइ, होइन? उचालेको मै थियो, आफ्नै मुखमा अलङ्कार पर्यो।
के गर्नुहुन्छ त लु भन्नु? टाउको तल खुट्टा माथि गर्नु नि।
फेरि भन्नु, ओके ओके, फेरि भन्नु त।
टाउको तल खुट्टा माथि गर्नु होइन, अर्को चप्पलै चप्पलले चाकै चाकमा हान्नु 30 चोटि, नभए उठबस गर्नु 30 चोटि।
हजुर, बालखालाई एकचोटि माफ गरिदिनु न, बच्चाको मारेका क्या,
तपाईँले त अबे यार हमको रुलाएगा क्या?
बच्चाको छोड्दौ न एक बार,
ए तपाईँ यस्तो रहेछ यार, नगर्ने रहेछ।
बालखालाई ज्यान बचाइदेऊ न केटा हो यार, त्यस्तो ल उठबस गरिदिने भयो। काम
नगर्नु,
साला यही उठबस गर्नु त छुट्टी लिएर चाहिँ मैले आज बरु सुई सुई काम गरेर भए सेलरी आउँथ्यो। तर यति राम्रो मान्छेको अगाडि जे पनि गर्न तयार छु म।
गर्नु न त नि, जे चाहिँ नगर्नु त्यति मात्रै गर्नु।
कटुला त
कटु खोलेर त हुँदैन, कटु लाएरै हो।
कतिचोटि भन्नुभयो?
गर्नु नि 10 चोटि 15 चोटि।
एक छिमेकीले सुन्छ, 7 8 9 11 12 16 17 18 27 28 29 30। 30 चोटि भन्नुभयो होइन?
होइन, यो कहाँको गिन्ती हो?
हजुर,
यो कहाँको गिन्ती हो क्या फेरि?
नेपालको तपाईँले 10 चोटि भन्नुभएको थियो,
गाई सबैजनाले ट्याप ट्याप गर्नु, 300 जनाको ट्याप ट्याप यति हो।
10 15 भन्नुभएको थियो, 30 गर्दा त 10 15 पुगिसकेको थियो क्या।
तर तपाईँ झ्याली रहेछ, तपाईँले जित्नुभयो भने म गर्दिनँ।
तपाईँले कति भन्नुभएको थियो लास्टमा भन्नु त? 10 15 भनेर नि
मैले अगाडि 30 भनेको थिएँ तपाईँलाई, पहिलो किन बाई हो त, बस्नु न।
त। त्यो मैले म्यानेज गरेको, तपाईँले पहिला सुरुमा 30 भन्नुभएको थियो, त्यसपछि कति भन्दा 10 15 भन्नुभएको थियो, 30 पुग्दा 10 15 पुगेछ। ढुक्क हुनुहोस्, दुइटैमा म्यानेज गरेँ अब मैले। त्यति लाटा छैन कि, झापाली हो म पनि। बिर्तामठमा
सानो काम पर्यो। ए कहाँ जाने, बाहिर जाने हो तपाईँ?
दुर्गा प्रसाद थाहा छ तपाईँलाई?
तपाईँलाई थाहा छैन होला, मलाई त थाहा छ।
त्यो मेरो अङ्कल हो।
बिचरा बिचरा आओ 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 भन्थ्यो, एक्लै जान्छ फेरि जेलमा त, कोही जाँदैन। भन्न चाहिँ गाडीबाट आओ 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 एक्लै छिर्छन्, एक्लै बसेर आउँछन्। आजकल कता छ है?
अनि एक्लै एक्लै त राम्रो हो त नि।
आऊ त सबलाई भनेको छन्, कोही गएन।
किन नजानु, किन नजानु? त्यहाँ कस्तो थियो? नगएको हो त्यो?
कहाँ?
त्यहाँ बोलाएको ठाउँमा।
6 महिना जेल त एक्लै भोगिरहेको थियो त।
अब यस्तो हो नि त, जेलमा सबैजना अटिँदैन, पालो पालो गरेको हो नि त। अब उहाँ निस्किनु भयो, अहिले अर्को उहाँको पार्टनर हुनुहुन्छ, पालो पालो हो नि त।
बिचरा आऊ आऊ त सबलाई भनेको थियो नि।
भन्न त भनेको थियो नि त, तर पालै पालो अटिँदैन नि त जेलभित्र। अब अहिले को छ अरे? अहिले रवि चिन्नुभएको रवि, पालो उहाँको पालै पालो।
रवि त राजा हो अहिले त।
जेलरको राजा, जेलरको त राजा।
जेल त ससुराली हो रवि दाईको त। आउने जाने भइरहन्छ त्यस्तो त। अब कतिखेर निस्किन्छ कतिखेर जान्छ थाहै हुन्न। जेल रवि दाईको ससुराली हो, त्यो जेल भनिँदैन रवि दाईलाई। फुत्ता आएको छ, भेटेको छ, हिँडेको छ, फेरि छिरेको छ, त्यो टेन्सन छैन। रवि दाईको लागि जेल ससुराली हो। मन लागे जाइन्छ, नमन लागे ठोकिदिन्छ। तर घन्टीमै हो है भोट चाहिँ केटा हो।
भोट जति नेपाली काङ्ग्रेसलाई हाल्नुपर्छ, देश एकदम राम्रो हुन्छ।
हजुर के बोलिरहेको छ, के बोलिरहेको छ?
देश बनाउनु छ भने हेर केटा हो, नेपाली काङ्ग्रेसलाई जिताऊ, अगाडि बढाऊ।
यस्तै यस्तै हुन्छ छोटी लाइफमै भोट माग्ने काम भयो। के बोलिरहेको छ? मैले केही भनेको छैन, केही भनेको छैन। छोड्यो छोड्यो, मेरो स्वर नबुझेर जनताले मलाई भोट हालिरहेको छ यार। मैले भन्छु
मलाई भोट हाल्ने भनेको होइन क्या, रिदम बस्नेत, म थोडी पार्टी हो। मलाई राम्रो एमाले चाहिँ खत्तम हो, नेपाल काङ्ग्रेस चाहिँ राम्रो हो।
हाई हाई एमाले छोडिदिनु त्यस्ता काम जो जसलाई जहाँ जहाँ मन लाग्छ ठोक्दै केटा हो, जहाँ जहाँबाट मासु भात खाइन्छ त्यहाँबाट रन्काइदियो। म त केही भन्दिनँ, आफ्नो आफ्नो मर्जी हो।
साला पैसा नहुनेले एक वर्षमा एकचोटि मासु खान पाउँछ, भोट आयो भने बमिटाउन्जेल खान पाउँछ, त्यो कसले गराउँछ? तेरीमा त्यो
एमाले काङ्ग्रेस माओवादीले
अनि त्यो घन्टीले खाउँछ, घन्टीको।
रवि लामिछानेले भोट हान्यो भने घन्टीलाई मासु भात।